आइसीसी टी–२० विश्वकप क्रिकेटको सुपर एटमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा दिउँसो 3:15 बजे पल्लेकेलेमा घरेलु टोली श्रीलङ्का र इङ्ल्यान्ड बीच खेल हुँदैछ। यी दुई टोली बीच टी–२०मा अहिलेसम्म 17 पटक भेट भएकोमा इङ्ल्यान्ड 13 र श्रीलङ्का 4 खेलमा विजयी भएको छ। यस्तै टी–२० विश्वकपमा यी दुई टोली बीच 6 पटक भेट भएकोमा इङ्ल्यान्ड 5 र श्रीलङ्का 1 खेलमा विजयी भएको छ। यस्तै दोस्रो खेलमा अहमदाबादमा घरेलु टोली भारत र दक्षिण अफ्रिका खेल्दैछन्। यी दुई टोली बीच टी–२०मा अहिलेसम्म 31 पटक भेट भएकोमा भारत 18, दक्षिण अफ्रिका 12 खेलमा विजयी हुँदा एक खेल नतिजाविहीन भएको छ। यस्तै टी–२० विश्वकपमा यी दुई टोलीबीच 7 पटक भेट भएकोमा भारत 5 र दक्षिण अफ्रिका 2 खेलमा विजयी भएको छ। श्रीलङ्का समूह बीबाट र इङ्ल्यान्ड समूह सीबाट उपविजेता बन्दै सुपर एटमा पुगेका हुन्। यस्तै भारत समूह एबाट र दक्षिण अफ्रिका समूह डीबाट विजेता बन्दै सुपर एटमा पुगेका हुन्। यसैबीच हिजो सुपर एटको पहिलो खेल वर्षाका कारण रद्द भएको छ। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा वर्षाका कारण पाकिस्तान र न्युजिल्यान्ड बीचको खेल हुन सकेन। यो सँगै पाकिस्तान र न्युजिल्यान्ड दुवैले एक एक अङ्क बाँडेका छन्। सुपर एटमा दुईवटा समूहमा चार चारवटा टोली रहेका छन्। सुपर एटका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। दशौं संस्करणको टी–२० विश्वकपको फाइनल खेल आउँदो मार्च 8मा हुनेछ।